यो साइड चाहिँ दुखेको छैन नि, होइन?
छैन, यति मात्रै हो।
भनेपछि तपाईँ यस्ता खालको बटारिनु भएछ।
अँ, पड्याक पड्याक पनि गरेको क्या फेरि। ल नमस्ते यहाँ सबैजनालाई। आज चाहिँ म आयुर्वेदिक उपचार गर्नको लागि, म फर्स्ट टाइम नै आयुर्वेदिक उपचार गर्नको लागि आएको छु। काका, यो ठाउँको नाम के हो?
यो होइन, दमक अडिया मल।
तारापुर? दमक अडिया मलमा हाम्रै आफ्नै दाजुभाइ, हाम्रो मेरो अब दाजु पर्नुहुन्छ कि भाइ पर्नुहुन्छ, निङ्लेको नै हुनुहुँदो रहेछ। अनि यहाँ काकासँग म आएको छु। मेरो खुट्टामा चाहिँ लिगामेन्ट गएको छ, अनि रेस्ट पनि नभएर पनि मेरो निको पनि भएको छैन। 3-4 दिन चाहिँ मैले थेरापी जाँदा चाहिँ अलिक सन्चो चाहिँ भएको थियो, तर अब आयुर्वेदिक नै गर्नु पऱ्यो भनेर आएको। अनि खासमा काका के भएको भन न अब?
हजुर।
कसरी लडेको भन न? 20 रुपियाँ बचाउँदा, 20 रुपियाँ बचाउनुको लागि त्यो के भन्छ सफारीमा चढ्नुको साह्रो क्या नजिकै थियो नि त। ए त्यो 20 रुपियाँ के खेरो फाल्नु, त्यही त हो, हिँड्दा जानु भनेर गएको त दोकान पुग्नुभन्दा, त्यही दमकको दोकानमा पुग्नुभन्दा अलिक अगाडि त झ्याम्मै नै हौ, खुट्टा चाहिँ गहिरोमा घम्मै खाँदेर अनि त्यो 20 रुपियाँ मेरो त
हजुर। 20 रुपियाँ बसाउने हुँदाखेरि धेरै घाटा भन्छ झन्डै।
अब खै कतिको खर्च हुँदैछ मेरो, गाह्रै भयो। फेरि यो लिगामेन्ट चाहिँ अलिक कहाँ राख्नु काका, यहीँ राखौँ?
यहीँ राखौँ न।
लिगामेन्ट चाहिँ फेरि अलिक निकै नहुने खालको पो रहेछ काका त्यसमा।
हजुर, अलिकति पछाडि गरौँ कि?
पछाडि।
थोरै यहाँनिर गर्छ नि। ल हुन्छ, यहीँ राखौँ ल।
हाम्रो काका चाहिँ एकदम सक्रिय हुनुहुन्छ। हाम्रो पालामा पनि धेरैजनाले देख्नुहुन्छ होला हाम्रो काकालाई।
सेवारो।
काका आफ्नो परिचय दिनुहोस् न।
ल, मेरो चाहिँ नाम आरबी निङ्लेको। पालाममा चाहिँ अब हिरो भन्छ है पालामको। त्यही 30-40 वटामा गरेको छु ल मैले पालाममा, हेर्नु होला। आज छोरीसँग यहाँ हाम्रो छोरीको चाहिँ घुँडा अलिकति लिगामेन्टमा के प्रब्लम भएको छ भनेर चाहिँ हामी उपचारको लागि हाम्रै दाजुभाइ हाम्रो भतिजकोमा राजकुमार निङ्लेकोमा हामी आएको छौँ है त। हजुरहरूलाई पनि त्यस्तो केही प्रब्लम भयो भने, घुँडाहरू दुख्यो, हात खुट्टा हात जोड्नेमा केही भयो भने आउनु सक्नुहुन्छ। धन्यवाद।
हस्, अब मेरो कसरी उपचार हुन्छ म यहाँलाई देखाउँछु। उहाँहरू सबै उपचार गराउन आउनुभएको, अघिदेखि पर्खिराख्नु भएको छ अरे, सो म नि पर्खिरहेको छु। अब यसरी लम्बसाइरहेको छु।
भाइ मै हुन्छु त्यहाँ।
खुट्टा हेर, छ्या छ्या, खुट्टा त हेर्न लायकको पनि छैन।
यहाँ ठ्याक्कै सेलिब्रेसन भन्ने छ है, खाना सिधा माथि जाने ठाउँमा।
यही हो मेरो फ्र्याक्चर।
अनि त्यो नमुना अनि यसो
फोन आएको छ। यो साइड चाहिँ दुखेको छैन नि, होइन?
छैन, यति मात्रै हो।
भनेपछि तपाईँ यस्ता खालको बटारिनु भएछ।
अँ, पड्याक पड्याक पनि गरेको क्या फेरि।
हजुर।
बरु भाँचेको निको हुन्थ्यो होला है भाइ।
भाँचेको त सजिलो नि दिदी, भाँचेको त तपाईँ काम्रो साम्रो लगाएर रेस्ट गर्ने साथ हड्डी जोडिहाल्छ। लिगामेन्ट केस चाहिँ गाह्रो क्या।
20 रुपियाँ बचाउँदा यस्तो हुन्छ है अनि के सम्झिँदा पनि म त काका।
होइन?
ल त्यसो आउनुहोस् न दिदी, म तपाईँलाई लिएर जान्छु नि एक दिन ल।
अब यहाँनिर प्रोसेस हुँदैछ।
अनि
दिनमा 3 गर्नु, त्यो पनि के के भाइ भन्दा एउटा सिधा उभिएर मजाक्क दुख्नेपट्टि यसो होल्ड गर्ने, यसो होल्ड गरिराख्दा स्ट्रङ हुन्छ। अनि बढी यो दुख्ने लगाएर लगेर हल्का यसरी ब्यान्ड गर्ने, दिनमा 3 टाइम मात्र गर्ने, त्योभन्दा अरू ज्यादा नगर्ने। भनेको बिहान एकचोटि गर्नुहुन्छ, दिउँसो एकचोटि गर्नुहुन्छ, बेलुका एकचोटि गर्नुहुन्छ।
बेलुका एकचोटि।
त्यति गरेपछि नगर्ने। अनि फेरि बेड रेस्ट गर्ने, यसरी खुल्ला यसरी बिछाएर तल यसो ब्यान्ड गरेर चाहिँ नराख्नु।
यसरी
ब्यान्ड गर्दा चाहिँ सकभर नराख्नु, कहिले समटाइम गर्दा हुन्छ, तर कन्टिन्यू चाहिँ नगर्नु।
ब्यान्ड चाहिँ नगर्नु कहिले नै। बस्दा त हुन्छ नि, बस्दा मतलब
भनेको टुक्रै चाहिँ बस्नु पाउनु भने चेयरमा बस्नु पाउनु
यसरी यसरी
चेयर यसरी।
यसरी बस्नु चाहिँ पाउनु।
यसरी भयो।
त्यो पनि काममा, त्यो पनि सकभर चाहिँ नजानु नै भन्छु। अब काममा अब नगए पनि हुँदैन, तर के चाहिँ आफै चाहिँ यताउता नगर्नु। म हिँड्न अब आफू हिँड्न नमिल्ने भएपछि म मिल्दैन भनेर स्टाफ अब कोही हुनुहुन्छ भने उहाँलाई भन्नु, अथवा कसैलाई राख्नु।
नहिँड्नु भनेपछि नहिँड्नु। यो चाहिँ कति दिनसम्म?
यो चाहिँ सकभर तपाईँले 10 दिन फलोअपसम्म चाहिँ केही नगर्नु।
10 दिन?
अब तपाईँ आउँदाखेरि कहिले आउने त भाइ भन्नुहुन्छ भने आज कति गते हो काका?
आज
26 गते।
26,
26
26 गते नै 7 गते आउनु पऱ्यो कि होइन?
7 गते,
आज हो नि 26 होइन?
26 हो, 26 हो।
26 हो, त्यही त 26 7 गते आउनु पऱ्यो दिदी। त्यसपछि अर्को तपाईँलाई 1 विकमै तपाईँलाई बेटर फिल भइहाल्छ।
10 दिनपछि।
त्यति मैले भने जस्तो गर्नु भने क्या एकदम सहज हुन्छ।
ल
अनि त्यसपछि अनि म के के गर्नुपर्ने अरू फेरि सिकाउँछु ल।
ओके।
आउँदा चाहिँ एक्सरे नबिर्सी लिएर आउनु।
ला काठमाडौँमा छ एक्सरे।
अनि यहाँ गर्दा चाहिँ के हुन्छ भने पाएको छैन।
ए फेरि गर्नु? ए ए ल
अब अर्को बनाएर ल्याउने बेला हो।
ए अँ, भनेपछि म त पुरै परेछ त नि।
हो नि।
मेरो पहिल्यै भनेको थियो डक्टरले क्या, 10 दिन चाहिँ रेस्ट गर्नु भनेर। तपाईँ खानु, म के सुनिनँ।
बरु त्यतिखेर गरेको भए त हुन्थ्यो होला।
हुन्थ्यो होला नि। अब चाहिँ गर्छु, अब चाहिँ साह्रै नै होइन त।
अन्त गर्नु आफ्नै लागि हो, अलि आराम गर्नु हो, साह्रै उ नगर्नु।
ए, यसले गर्दा फेरि जिन्दगीभरि त्यो दुखिराख्नुभन्दा त बरु 10 दिनसम्म
दुख्यो मात्रै त हुन्छ नि।
10 दिनसम्म बरु होइन, बरु घाटा होस् कि जेसुकै होस्।
भयो। त्यो सोच्नै भएन, सोच्नै भएन नि त नि, आफ्नो शरीरै त्यस्तो हुनुभन्दा त अनि।
दुख्यो मात्रै त हुन्छ नि, पछि घोटिन्छ घोटिन्छ, त्यही रोग हुन्छ।
पहाडै भत्के पनि।
खुनहरू उ गर्नु थाल्छ, पाक्नु थाल्छ, त्यही खुनले बिगार्छ कि। अनि बरु आराम गर्नु न राम्रो होस्।
ल त्यही गरौँ। अब त के हिँड्दा जाँदा त हुन्छ नि होइन?
अब त
अब
यसरी त।
बिस्तारै हिँड्नु पऱ्यो।
हुन्छ, अब हुन्छ साह्रै।
खुम्चाउनु चाहिँ भएन भने होइन, टुक्रुकै बस्नु भएन। अनि
अँ, टुक्रो त म बस्नु सकेँ पो।
कि भनेर मस्त सुतेँ नि, धोका दिन्छ नि त मेरो हस् हुन्छ।
ल भाइ गएको ल। यहाँ त
टेम्पो चाहिँ निकाल्नु कसको पो हो
ए अँ, यो त अब
यो निकाल्नु पऱ्यो नि।
उयो रातो पनि निकाल्नुपर्छ।
यो पनि होला हौ अलिकति।
यहाँ चाहिँ फेरि एम्बुलेन्समा पनि बिरामी लिएर आउनु हुँदो रहेछ। अनि सबै हाम्रो बिरामीहरू चाहिँ क्यु हुने रहेछ क्या। यो चाहिँ भनेपछि आयुर्वेदिक कति शक्ति रहेछ त। अब म
दिदी नाम चाहिँ के हो दिदी भाइजीको?
नाम्नुमा।
नाम्नुमा साह्रै राम्रो नाम राख्नुभएछ।
हजुर। भाषाको नाम राखेको राई र लिम्बूको।
अनि अबको प्रोजेक्ट चाहिँ के छ त मेरो दिदीको? कुन मुभीमा छ
अबको त त्यति अहिले प्लानिङ त छ, तर उयो त छैन, फिक्स चाहिँ छैन।
प्लानिङ चाहिँ? ए, तर अहिले त अब तपाईँ बिजनेसमै बिजी हुन्छ होइन?
अहिले चाहिँ अब यही इस्टाब्लिस गर्नु पऱ्यो।
हो नि, एउटा न एउटा गर्नै पऱ्यो होइन? मुभमेन्ट गर्ने बिहान दिउँसो बेलुका 3 टाइम। यो एक्सर्साइज गर्नाले चाहिँ के हुन्छ त भाइ भन्नुहुन्छ भने तपाईँको त्यो जुन जुन जोइन्ट डिस्क छ त्यो एउटा स्ट्रङ हुन्छ, अनि अर्को नसा चाहिँ एकदम फ्लेक्सिबल हुन्छ, सहज हुन्छ क्या। त्यो तपाईँलाई जस्तै कहिलेकाहीँ उकालो ओह्रालो हिँड्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ नि, हो त्यो नहोस् भने त्यति दुइटा मात्र 2 मिनटदेखि सुरु गर्ने, ज्यादामा आधी घन्टा, त्यहाँबाट धेरै गर्ने।
दुईवटा मात्रै? कति मिनट अरे? ए, आधी घन्टासम्म त्यत्रो?
2 घन्टादेखि सुरु अब।
यत्रो होइन नि, तपाईँ गफ गर्दा धेरै बेरसम्म उभिनुहुन्छ, तपाईँ एक एक घन्टा पनि उभिनु यस्तो क्या मान्छेलाई त त्यो टाइम ड्युरेसन भन्दाखेरि चाहिँ अबै हुन्छ, तर कहिलेकाहीँ हामीले विचार गर्नुभएको छ कि छैन, गफ गर्दाखेरि 1 घन्टा पनि उभिन्छौँ क्या होइन।
छेमाले कुरै बुझ्नु भएन।
अँ अँ अँ
त्यही गफ गर्ने दौरानमै के गर्ने भने गफ गर्दा त उसलाई थाहा नपाइकन पहिले घडी हेर्ने, यसरी टक्क झलक्क अनि हेरिराख्दा त उसले के हेरेको भनिहाल्छ, किन टाइम हेरेको भनिहाल्छ, सट्टै यसरी नै टाइम आफूलाई थाहा हुन्छ, आफूले नोटिस गरे सट्टै यसरी उभिदिइहाल्ने क्या, 1 मिनटबाट
अँ अँ
मामा छेमाले पुरै दुईदेखि चाहिँ बढाउँदै लग्नु पर्ने क्या छेमा, एकैचोटि आधी घन्टा होइन क्या छेमा, आज दुई, भोलि 5, 10, 15, 20 त्यसरी।
थाहा नै भएन। बिस्तारै बिस्तारै एकैचोटि आधी घन्टा
टाइम चाहिँ
बिहान गर्ने,
अँ
तिन टाइम भन्नुभयो त।
दिउँसो गर्ने, बेलुका गर्ने, तर 2 मिनटदेखि गर्ने।
सुरु गरिदिनु।
बल्ल
त्यसरी गर्दाखेरि चाहिँ के छ भने तपाईँलाई गाह्रो हुँदैन र समस्या पनि आएन, बुझ्नुभयो। अर्को कुरा पानी तपाईँलाई थाहा छैन, 4-5 दिन नपार्ने, अनि एक्सर्साइज चाहिँ भएन, 5 दिन नपार्ने नि।
ए, पानी नपार्ने अब? अस्ति त फेरि पारेँ त नि, अस्ति भन्नु भएन?
अस्ति नर्मल लाइट दबाई लगाएको थिएँ, त्यही भएर मैले केही भनिनँ त्यति बेला भने तपाईँ काम हुनुहुन्छ, तर अब चाहिँ कडा दबाई छ, त्यही भएर चाहिँ किन स्ट्रङ डोज लगाएको त भन्दाखेरि अब चाहिँ अलिक चाँडो निको होस् भनेर क्या।
ए ए अँ ए अँ
अब जब तपाईँको एक्सरे आउँछ अनि थप अझ स्ट्रङ डोज लाउने कि नलाउने भन्ने थाहा हुन्छ क्या।
ए, अब चाहिँ मैले पानी पार्नु भएन।
त्यही भएर एक्सरे खोज्ने हो क्या, एक्सरे हेरेर चाहिँ कति कडा डोज लाउने भन्ने कुरा थाहा हुन्छ क्या। एक्सरे नहेरी चाहिँ त्यही तपाईँलाई अस्ति चाहिँ नर्मल दबाई मात्रै लगाएको थियो, हेर्नु त सामान्य हो कि जस्तो कालो मात्रै छ, तर अब यो पालिकोले कालो हुन्छ, तर फेरि दाग चाहिँ जान्छ है, टेन्सन नलिनु।
त्यहाँ मलाई भन्दै थियो यस्तो लाउँदा पुरै कालो हुन्छ भन्दै थियो।
त्यो चाहिँ यस्तो हो क्या, जस्तै आफ्नो मान्छेलाई चाहिँ के छ त भने ढिलै भए निको बनाउन सकिन्छ, त्यो उसमा कुनै अब अरू पराईलाई चाहिँ छिटो निको बनाइदिनु पर्ने हुन्छ, नत्र टेन्सन लिन्छ नि त, तर स्ट्रङ डोज लाउनु पर्ने हुन्छ क्या।
अँ अँ अँ
अनि स्ट्रङ डोज लगाइदिँदा कालो गाढा हुन्छ क्या, त्यो चाहिँ आवश्यक छैन पर्दैन।
ए ए
र त्यो चाहिँ रिपोर्ट हेर्छु आउँदा भएन 17 गते नयाँ एक्सरे लिएर अनि पलेटी टुक्रे।
16 गते नै एक्सरे गरेर ल्याउँछु ल।
ओके, नो प्रब्लम। 18 गते आउनुहुन्छ या 16 गते, 1-2 दिनले केही फरक पर्दैन, तर पलेटी टुक्रुकै नमार्नु होला अझै पनि है।
अँ पलेटी त्यो त गर्दैन।
पलेटी र टुक्रुकै नबस्नु होला, कुर्सीमा मजाले बस्दा हुन्छ दिदी, उपरपट्टि लाउँदा अझ बेस्ट।
अँ अँ
अनि एक्सर्साइज चाहिँ टाइम टाइममा गरिदिनु होला तपाईँको लागि होइन, भोलिको दिनमा अब कति हिँड्नुपर्छ कुद्नुपर्छ, समस्या भने गाह्रो हुन्छ।
अँ अँ।
अनि त्यो जब एक्सरे गरेर आउनुहुन्छ त्यसपछि अरू कुरा गर्छु ल है।
हुन्छ, हस् हस् हस्।
म तल लागेँ ल दिदी, म लागेँ ल, होइन म लागेँ ल।
हस् त, हस्, धन्यवाद। हुन्छ, हस्, धन्यवाद।
खै भान्जी।
पहिला त त्यति साह्रो।
आज चाहिँ मेरो अन्तिम थेरापी, ए थेरापी अरे आयुर्वेदिक। अनि यहाँ मम्मीको पनि फेरि हात भएर मैले मम्मीलाई पनि लिएर आएको। मम्मीको सेकेन्ड टाइम, मेरो चाहिँ अब यो अन्तिम। चट्टै भाइ भयो नि त, चट्टै चट्टै निको भयो। यो लिगामेन्ट त नत्र एकदमै गाह्रो नि त, यो त केही गर्दा पनि नभएको, थेरापी पनि
दबाईले 4-5 दिन दुखाउँछ नि काकी, 6 दिनपछि चाहिँ आराम हुन्छ। अनि फेरि तर तपाईँको तल चलाउँदा चाहिँ खासै दुख्दैन, माथि लाँदा चाहिँ एकदम दुख्छ क्या तपाईँको केसमा। तपाईँको केसै त्यस्तो, त्यही भएर मैले तपाईँलाई के भनेको थिएँ काकी, यो चलाउनु चाहिँ पर्छ एक्सर्साइज, किन भन्दा बरु दिदीको चाहिँ नचलाउने हो, किन भन्दा दिदीको त त्यस्तो मुभमेन्ट गर्दा केही फरक पर्ने छैन। तपाईँको चाहिँ त्यो सोल्डरमा थोरै हड्डी अलिकति चिरिक्क चर्केकोले गर्दा माथि लाँदा चिरिक चिरिक घोच्छ क्या। अनि त्यसमा चाहिँ के हुन्छ भने बिमारीहरूलाई साइको कस्तो पर्छ भने साइकोलोजी, ला झन् बिग्रिन्छ कि झन् के होला कि भन्ने डर हुन्छ, तर त्यस्तो डराउनु पर्दैन। भेना पनि जानुभएको थियो कि एक्लै जानुभएको थियो?
भेना त युके फर्किसक्नु भयो।
ए हो र?
भेनालाई उता पुरैभरिमा आएको क्या।
ए नानी त होइन नि, नानी त यतै छ नि होइन?
अँ, नानी त काठमाडौँमै छोडेर आएको, म मात्रै आएको।
काठमाडौँ चाहिँ कसलाई?
काठमाडौँ छ नि बुहारीहरू, बहिनीहरू, बुवा सबै, बुवा पनि उतै हो अहिले।
ए ए ए त्यही त। काका उता गइसक्नु भयो?
अँ।
ए ए।
म नि अब शुक्रबार फेरि गइहाल्छु।
ए।
अनि फेरि नयाँ वर्षमा आउँछु।
अनि काकीलाई चाहिँ एक्लै?
मम्मी त यहाँ दिदीहरू छ नि त।
ए त्यसो भए ठिक छ।
ल यसरी राख्नुपर्छ। यो भिडियो चाहिँ मैले चाहिँ कहिले पनि पत्याएको थिइनँ, के भनेर भन्दाखेरि यस्तो ले पनि निको हुन्छ र त्यो पनि भित्रको हड्डी भन्ने लागेको थियो, तर साँच्चैकै नै निको हुँदो रहेछ। यो चाहिँ मलाई निको भइसकेपछि मात्रै मैले चाहिँ भिडियो बनाएको, यहाँहरूलाई पनि हेल्पफुल हुन्छ भनेर। नत्र भने अस्ति नै मैले भिडियो त खिचेको थिएँ, तर अब निको नभई चाहिँ म पोस्ट गर्दिनँ भनेर। अनि आज चाहिँ मेरो अन्तिम हो। अनि म निको भयो, अब लिगामेन्ट त पुरै त निको त हुँदैन, रेस्ट चाहिन्छ। म त रेस्ट नै छैन नि त, मेरो त एक दिन रेस्ट पनि छैन। काठमाडौँमा गएर 2 दिन जति सुत्दा त मेरो खुट्टा त च्वाट्टै भइसकेको थियो क्या, तर फेरि हिँड्नु परिहाल्छ, कामै त्यस्तो छ हिँड्ने। अनि त्यही भएर मम्मीको चाहिँ हुँदा हुँदा मम्मीलाई चाहिँ अरू उपचार नगरी यहीँ ल्याएको थिएँ डाइरेक्ट नै। यो चाहिँ अडिया मल भन्छ नि मम्मी, यहाँ चाहिँ अडिया मल दमकको यता अडिया मल त भाइरल रोड छ नि, भाइरल रोडमै पर्छ यो चाहिँ अडिया मल पर्छ। अनि यहाँ उपचार गर्ने चाहिँ मेरो भाइ पर्नुहुन्छ, निङ्लेको नै हो। अनि त्यही भएर मलाई चाहिँ कस्तो एडभान्टेज लिइरहेको छु मैले चाहिँ, किनभने अब अहिले त सबैजना बिरामीहरू गइसक्नु भएको रहेछ, ढिलो आयौँ नि त, हिजो बेलुका आएँ अनि पसलको कामले गर्दा ढिलो आयौँ। ढिलो आउँदा पनि भाइले अब उपचार गर्दैन, नत्र अरू हुनुहुन्थ्यो भने त उपचार गरिदिनु हुन्थेन होला भाइले। त्यस्तो छ कुरो। अनि तपाईँहरू पनि अब हड्डी यस्तो लिगामेन्टहरू केही फ्र्याक्चर छ भने छिटो भयो भने चाहिँ आउनु होला, ढिलो चाहिँ नआउनु होला भनेर भन्छ। ढिलोमा ढिलै निको हुँदो रहेछ, अनि अलिकति रेस्ट पनि चाहिँदो रहेछ। अनि भाइले भनेको चाहिँ अब डक्टरले भनेको त मान्नै पऱ्यो है। अनि के भन्छ, एक्सरे चाहिँ गरेर ल्याउनु पर्ने रहेछ, के भएको भनेर हेरेर भाइले दबाई गरिदिनु हुँदो रहेछ। अनि त्यस्तै अब मलाई त एकदमै खुसी लाग्यो, मेरो त यो त जिन्दगीमा कहिले पनि निको हुँदैन होला भनेको कुरा चाहिँ अब निको हुन लाग्यो। म चाहिँ एकदमै खुसी छु। मेरै यो सृजना ढाका बुटिककै काममा हिँड्दाखेरि लडेर स्टार्टिङमा मेरो सृजना ढाका बुटिकको भर्खर त बनाउनुमा आउँदा, त्यो स्टोर बनाउन आउँदा म लडेर यस्तो भएको हो। अनि मेरो ओपनिङ, ग्रान्ड ओपनिङ हुने बेलामा निको भयो, नत्र त म यस्तो बिहानै गर्न सक्दिनँ थिएँ क्या, यसरी यसरी टोइलेट गर्नै सक्दिनँ थिएँ, अहिले त सक्छु। मम्मीको चाहिँ सेकेन्ड सेसन हुँदैछ, अब अझै छ निकै। ल अन्तिम उयोलाई सकेपछि गइसक्नु भयो, उसलाई पुऱ्याइवरी पठाइवरी आएको। अनि हामी चाहिँ उपचार गर्नु आउँदा नि यसरी खानुपर्छ। हजुर युके गइसक्नुभयो, फर्किनु भयो। नानी त उता बुहारीसँग राखेको छु। अब उसलाई ल्याएँ भने उसलाई नै हेर्नुपर्छ एकजना, अनि त्यो कामै त गर्नु पाउँदिनँ, फेरि म पर्सि गइहाल्छु।
यहाँ त कति गाह्रो छ नि, यहाँ त बिजोक नि मच्छरले उस्तै।
भमरा कति गाह्रो छ, भमरा आउँछ होला नि होला।
घमरी अब यहाँ आउँदैन त आउँछ नि, उता चाहिँ आउँदैन।
कोरोनाको।
उता त जाडै छ, उता त सिराकै सुत्नुपर्छ।
ए जाडै छ। ए।
वेदरहरू चाहिँ काठमाडौँ राम्रो हुन्छ हुन त।
यहाँ त अब यस्तो गर्मी लाग्छ।
अँ।
छुट्टी गरेर बाहिर
हाम्रो तुम्बा यता उहाँ चाहिँ, अनि यता बुहारी, अनि हामी चाहिँ अब गफ गर्दै जहिले आउँदा। म त पाँच, मेरो पाँच कि छचोटि हो, पाँच हो नि होइन?
पाँच अस्ति 17 गते आउनु पर्ने तपाईँ।
अँ, 17 गते आउनु पर्ने हो।
आउनु भएन त्यतिखेर, कहाँ काठमाडौँ थियो भन्नुभयो, अनि गएर आयो।
अँ, काठमाडौँ थिएँ। अनि मम्मीको नि त्यतिखेरै थियो ठिक्क, अनि मम्मीलाई पनि पर्खिनु सँगै जाउँ भनेर आएको।
ए अनि अस्ति
अस्ति नै आउनु खोजेको तर नभ्याएर नि त्यही ऊ दाइले पठाउनु पर्ने भयो नि त।
नानी त डेली हिँडेको हिँडेकै गर्नुहुन्छ होला हौ। अलि छिटो निको अनि त आराम हुँदैन।
त्यस्तै हो काम, अब त्यस्तै गर्छ। होइन, जो पनि मान्छेले आराम दिँदैन, आमा पनि आराम गर्नु भन्नुहुन्छ भने हामी कान्छाले दबाई लाएर आमा आराम गर्नु हुँदैन। अनि म पनि अब अस्ति खुट्टा दुख्दाखेरि आराम गर भन्नुहुन्छ, अब हामीलाई खुल्दुली भइहाल्छ गरिराख्ने बानी।
कुल्दै कुल्दै म त झन् मेरो त हिँड्ने कामै हिँड्ने काम।
हिँड्ने काम।
म जाने बित्तिकै होइन, यहाँदेखि जाने बित्तिकै म बिराम भएँ 2 दिन होइन, अनि 2 दिन त म सुत्दै सुत्दै त्यतिखेर त म कति आराम भएको थियो खुट्टा त होइन, के गर्नु अब निको भएर फेरि हिँड्नै पऱ्यो।
पहिला म पनि त नि माथि हुँदाखेरि आरामै हुँदैन थियो, अनि यहाँ चाहिँ आएर बरु आराम गर्ने।
हो त।
भन्नु।
आमा पनि एक दिन दबाई लाएर मजाले बस्छ भन्नुहुन्छ, तर अघि बाहिर अब देखेपछि बितेको देखेको कि आयो।
खै। सुनगुर्की।
कि त अब निस्लोट बिराम भएर उठ्नै नसक्नु हुनु पर्यो होइन।
त्यो चाहिँ होइन एकदम। यसरी साह्रो बिराम फेरि परेको बेलामा भइँदैन।
त्यही साह्रो बिराम हुँदा त उठ्नै सकिँदैन होइन। त्यही म
फेरि अब हामी हिँडिराख्ने, अब काम गरिराख्ने बानी भएर बस्नु सकिँदैन।
अँ हो नि।
गाउँ गएको ठाउँमा चाहिँ त्यति दुखेको छैन होइन।
ल यो चाहिँ मम्मी यहाँ त भिड भइसकिसकेछ नि त।
काकी, तपाईँ चाहिँ यहाँ त आउनु त एकछिन दिदीलाई त मैले खासै के भन्दिनँ कि तपाईँलाई चाहिँ के भन्दाखेरि त्यो हात तपाईँले जुन माथि मार्दाखेरि दुख्छ नि, दुखे पनि मजाले गर्नु ल। किन नानी भन्नु भने पछि फेरि हात दुख्ने भन्ने अस्ति भनेको छ। जस्तो यहाँ चलाउँदा केही गाह्रो छैन हो, तर जब यताबाट मार्नु गाह्रो हुन्छ, आवश्यक छैन है। मेरो दिदी सुन्नु ल, तपाईँलाई नि एउटा चाहिँ भनिहालेँ, अघि म गफ गरेको सुनेँ, पलेटी टुकुर्के चाहिँ 15-20 दिनभन्दा नमार्नु।
हजुर। अँ ए हो।
पलेटी टुकुर्के चाहिँ किन नानी भाइ भन्नुहुन्छ भने पलेटीमादेखि यताको लिगामेन्ट यसरी तन्किन्छ हो, टुकुर्के बस्दा यसरी तन्किन्छ, यसरी तन्किनु हुँदैन।
अँ अँ अँ
सो 15 to 20 डेजसम्म चाहिँ पलेटी टुकुर्के नमार्नु, त्यसपछि टुकुर्के बस्नु के हुँदैन। ल के समस्या कल गर्नु।
ए ल हुन्छ भाइ। ल ल यति जानकारी गर्दै ल हामी चाहिँ गयौँ। ल ल
अब यो घर पनि देखाउँ न यसो। ल।
यहीँ राखेको छ फेरि खिच्छ बाटोमा। ल चाहिँ लाग्यो। एसी नजोडी भएन भनेर यहाँ एसी जडान हुँदैछ है। हाम्रो अब यिनीहरू चाहिँ ह्यान्डओभर गर्नु आँटेको अर्डर हो र यिनीहरू चाहिँ युएसए पठाउनु पर्ने सामान। तर यो त फेरि नहाल्ने
उनीहरूको हाल्ने प्लास्टिक ठुल्ठुलै छ नि।
ठुल्ठुलो छैन, ठुल्ठुलो छैन भने यसै हाल्नु पर्यो, अट्दैन भने। यिनीहरू चाहिँ एउटै फ्यामिलीले अर्डर गर्नुभएको हो उहाँहरूको। अब दर्शक महानुभावहरू हुनुहुन्छ, राति नै भइसक्यो। अनि अब ओपनिङको लागि चाहिँ काठमाडौँबाट मेरो शाखा सन्तानहरू आउँदैछन्, अन the way आइपुग्नु आँट्यो। अब उनीहरू आइसकेपछि फेरि भिडियो बनाउँछु ल। बाई।